हेलो एन्ड नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। त्यही हो, म चाहिँ अहिले दाङको घोराई बजारमा छु। मेरो आज स्पेसल डे पनि हो। स्पेसल डे भन्नाले मेरो बर्थडे हो। बर्थडे भएको कारणले अलिअलि केही स्पेसल गरौँ भनेर जाँदैछु। र त्यस्तो स्पेसल त केही पनि छैन। अब सामान्यतया म फर्स्टमा चाहिँ मेरो हेलमेटमा स्ट्यान्ड जोड्दैछु। अब केही टाइमपछि मेरो मोटो भ्लग पनि आउँदैछ साथीहरू। म चाहिँ अहिले यो कुन पसल युवा पार्ट्स सप्लायर्समा आएर स्ट्यान्ड जोड्दैछु। अनि त्यसपछि लेग गार्डमा बाँध्नलाई डोरी पनि रेडी छ। अनि यहाँ आउनु होला, सुपथ मूल्यमा दिनुहुन्छ हाम्रो साउजीले। त्यही हो, मेरो भाइले जोड्दैछ। अब यो डोरी पनि रेडी छ, डोरी बाँध्ने मेरो बाइक त्यहाँ पारी छ। म चाहिँ अहिले यो पसलमा छु। अब एकछिनमा भाइकोमा गएर डोरी सोरी बाँधेर अब कहाँ जान्छु देखाउँछु है त साथीहरू। Let's see. भइसक्यो। यो झिक्न मन छ भने यहाँनिर लक खोल्ने नि, अनि त्यसो झिक्ने, अनि राख्नु छ भने यसरी राख्ने टक्क। ल है साथीहरू, let's see अब कस्तो देखिन्छ।
अनि त्यसपछि
मेरो राइड पनि हेर्न सक्नुहुन्छ सबैजनाले, म डल्लीको राइड पनि हेर्न सक्नुहुन्छ सबैजनाले, म डल्लीको राइड। ल सबै देखाउने कोसिस गर्दैछु म।
अनि यो यस्तो छ है दिदी, अब ठाडो गराउनु पर्यो यस्तो, त्यसो यस्तो गराएर यहाँनिर यो लक चाहिँ यो कस्ने हो।
सब ठाडो भन्दा त्यो किनभने कहिलेकाहीँ त हुँदैन, लक छोडिदिन सक्छ, अपलोड हुन्छ होइन, त्यो पनि सक्दैन क्या,
तेर्सो नै ठिक हुन्छ क्या भिडियो बनाउनलाई त। हो,
यसलाई चाहिँ तल नबार्नु, यसलाई माथितिर बार्नु होला।
त्यसमा सक्छ होइन।
यसलाई माथि गराएर ल।
माथि
कहिलेकाहीँ अब ठाडो गराउनु पऱ्यो भने यहाँ लक
हस्, धन्यवाद।
ठाडो
यो भने
यो आज मेरो स्पेसल डे बर्थडे हो। अब कुन चाहिँले गिफ्ट गर्छ भन्ने कुरा एकछिनमा थाहा हुन्छ, भाइले हो कि दाइले हो, पसलवाला दाइले। एउटा गिफ्ट त मलाई उपलब्ध हुन्छ होला स्पेसल डे भएको कारणले। त्यही भएर मैले आज यसो मौका छोपेर आएको। त्यही भएर मैले आज यसो मौका छोपेर आएको। भिडियो बनाउने कोसिस गर्छु है त साथीहरू। यो कसरी हो लग लाउने? माथिबाट घुमाउने
यहाँ अब कति स्टार्ट भयो, यहाँ यो छ नि पिन, यसले टरक्क पार्ने।
कहाँनिर
ल पिन टाइट भयो। अब
यो अलि तल गर्दो रहेछ हौ, त्यो ठिक छ। I'm so happy. अरे कुन चाहिँ गिफ्ट रे भाइको?
मोबाइल स्ट्यान्ड मेरो गिफ्ट भयो मेरो तर्फबाट।
ल thank you so much, very very thanks. ल साथीहरू, हामी चाहिँ अब टक्क उताबाट रोप सोप लिएर बाँध्नलाई रेडी छौँ। मेरो भाइको वर्कसप चाहिँ ब्रदरहुड मोटो वर्कसप हो। यो ठ्याक्कै यहाँनिर सरस्वती गार्मेन्टको जस्ट अगाडिपट्टि छ। यो पानी ट्याङ्की, यो सोकदारी हलको रोड भएर आउनु सक्नुहुन्छ तपाईँहरूले। यहाँ सस्तो सुपथ मूल्यमा बाइकहरू बनाउन सक्नुहुन्छ। मेरो भाइहरू टक्क यहाँ छन्। त्यही हो, हाम्रो दाइ पनि भेट्नु भएको छ।
भ्लगर बन्दा कि क्या?
आयो भनिदिनु दाइ, मेरो च्यानलमा हजुरलाई स्वागत छ है।
धन्यवाद धन्यवाद।
त्यसपछि म चाहिँ अब एकछिनमा यो बाँधेर लाग्छु होला बहिनीहरू भएको ठाउँमा। अब फेरि के हुन्छ एकछिनमा देखाउँछु है त साथीहरू। Welcome भाग्यमानी भाइ, welcome back to my channel भाग्यमानी भाइ।
ए मैले त दर्शन गर्नै बिर्सेरहेको छु खै त्यो भ्लग हो।
यहाँ मेरो भाइ पनि आयो टक्क।
गाइजहरू तपाईँहरूलाई यसो खतरा हुनेवाला छ सरप्राइज।
म चाहिँ यहाँ स्ट्यान्डमा डोरी कस्दैछन् भाइले।
हाम्रो म्यानेजरजीले गर्दै हुनुहुन्छ, राम्रोसँग गरिदिनु होला।
मेरो भाइले यहाँ बाइक बनाउँदैछन्।
मङ्ग्रु भाइ त धेरै पछि देखिसकेछ, भ्लगमा देखाइदिनुहोस् न हाम्रो मङ्ग्रु भाइलाई।
मङ्गु भाइलाई, उनी हुन् मङ्गु भाइ हो र?
धेरै क्रेज छ क्या घोराइमा मङ्ग्रु भाइको। सिधै अब तपाईँको 1K hit हान्छ अब एउटा भिडियो।
ल ठिक छ। ल ल धन्यवाद मेरो भाइहरूलाई। यत्तिकै सपोर्ट त गर्नु पऱ्यो नि त दिदीलाई। त्यही हो, राजेश पनि भेट भयो। अब एकछिनमा निस्किन्छु म। साथीहरू, म चाहिँ टक्क अब यहाँ डोरी सोरी कसेर पनि यस्तो भएको छ मेरो उस चाहिँ लेग गार्ड चाहिँ कसेर म अब माथि भाइलाई लिन जाँदैछु। अब मैले स्ट्यान्ड पनि जोडेँ, स्ट्यान्डमा मोबाइल राख्न बाँकी छ, यो कभर खोलेर राख्नुपर्छ, त्यही भएर त्यत्तिकै छ। अब म पछि देखाउँछु राखेर है। ल है साथीहरू, म चाहिँ उता बाइक साइक बनाएर भाइलाई लिन गएर अहिले चाहिँ हामी हाम्रो मेरो प्यारो भाइ टेकबहादुर राणासँग छु म। म चाहिँ कहाँ छु भन्दाखेरि वृद्धाश्रम, मेरो स्पेसल डे हो नि त। सो त्यही भएर बाजे बोजूहरूलाई भेट्न आएको छु। अब यहाँ के हुन्छ हेरौँ है त। बाजे बोजू सबैजनालाई नमस्ते बाजे।
कहिले आउनुभयो बाजे हजुर यहाँ? कति वर्ष भयो?
म 78मा।
ए 78 सालमा आउनुभयो। नमस्ते बज्यैहरू, घाम ताप्दै हुनुहुन्छ?
हजुर, काम तारेछौँ।
ए सन्चै हुनुहुन्छ नि?
हजुर, बाल बाल गर्छ, दाल दाल 3 वर्ष कतिखेर त्यहीँ तिम्रा आशीर्वाद आशीर्वाद दिउँला बाबु नानी।
अँ क्या ल हुन्छ है, म एकछिनमा आउँछु है बजै, यहीँ बस्नु होला। चाहिँ अब बजै बाजेहरूलाई भेटेर बुवा आमाहरूलाई भेटेर जाँदैछौँ।
सबै तेर्सो भन्नुहुन्छ।
अब I hope मैले के सक्छु थोरै त्यति सके जति मैले चाहिँ अब लिएर उहाँहरूलाई वितरण गर्छु। त्यो पनि देखाउँछु है त, के लिन्छु र के दिन्छु। है साथीहरू, हामी चाहिँ अब ज्येष्ठ नागरिक सरकार केन्द्र हाम्रो वृद्ध बाजे बजै बुवा आमाहरूलाई थोरै भए नि केही सहयोग गरौँ भनेर म चाहिँ यहाँ आइसकेको छु। थोरै भए नि गरौँ मेरो बजैहरूलाई भनेर
मकै खाइदिनु अहिले सम्झेर दिनुहुन्छ उति राम्रो छ।
राम्रो मानेर लगाइदिनु होला है।
हजुर, धन्यवाद। मेरो नानी, धन्यवाद।
हजुर तपाईँको खै आशीर्वाद दिनुहोस् मलाई, लगाइदिन्छु म तपाईँलाई।
बाँचिरहनु होला, आशीर्वाद। धन्यवाद छ नानी।
यही बाजे नि। ल बाजे आशीर्वाद दिनुहोस्।
राम्रो होस् हजुरलाई, बाबुलाई।
म रोल्पा बाजे, रोल्पा।
हाम्रो पनि रोल्पा।
नमस्कार।
नमस्कार नमस्कार
नमस्कार दिदी। दिइसकेपछि। नमस्कार नमस्कार।
फेरि आउँछु है बजै।
के भन्न चाहनुहुन्छ, कस्तो अनुभव भयो?
मलाई एकदम खुसी भयो, उहाँहरू पनि खुसी हुनुहुन्छ। अब धेरै त सकेन, थोरै भए पनि दिएँ, खुसी छु, ह्याप्पी छु। अब दुईवटा बच्चा छ, दुईवटा चाहिँ त्यहाँ दिदीलाई छोडिदिएर दिनु होला भन्छु। उता कता आउनुहुन्छ अरे बारीतिर, म हतार पनि भएको कारणले हामी चाहिँ अब यति दिएर निस्किन्छौँ। मेरो जन्मदिन विशेष चाहिँ अब यही नै रह्यो, म अरू केही पनि गरेन। त्यही हो साथीहरू, राख्नु होला है। जाडोमा लाग्नु।
धन्यवाद
ल खै दिन्छु,
धन्यवाद धन्यवाद धन्यवाद।
न्यानो गराउनु होला। ल बजै फेरि दिन्छु म।
भाग्य मनी।
धेरै सकिनँ, अब थोरै भयो नि। साथीहरू, हामी चाहिँ वृद्धाश्रमबाट बाजे बोजूहरूलाई भेटेर पनि फर्किन लागिसक्यौँ। अब उता बजारतिर भेटौँला के हुन्छ। हाम्रो भाइ चाहिँ पोज दिएर बस्दिरह, मलाई साथ दिने भाइ, thank you so much मेरो प्यारे भाइ।
मलाई फर्किँदैन
ल उतै गएर भेटौँला, भोक पनि लागिसक्यो, खाजासाजा खान्छौँ अनि त्यसपछि बेलुका भेट्छौँ।
यो तल त्यो
आश्रम फर्केर हामी चाहिँ बस पार गएर एउटा सामान पुऱ्याउनु थियो, सामान पुऱ्याएर अनि भोक लाग्यो असाध्यै। अब खाजा खाँदैछौँ साथीहरू, दुई भाइना बसेर। भोक लाग्यो बिस्तारै, बर्थडे हो अब के गर्नु, कोहीले पनि खुवाउँदैनन्, आफै खानुपर्छ।
खै आशीर्वाद ल्याउनु ल्याउनु। उता त्यो हो नि।
नगरिदिउ न यार, म ठ्याक्कै भ्लग बनाउने भनेर रेडी भएको थिएँ।
Happy birthday to you दिदी।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear sister. Happy birthday to you. यो ज्वाइँ साहबको सरप्राइज केक हो है?
अब ज्वाइँको।
ज्वाइँको सरप्राइज।
ज्वाइँको।
ज्वाइँको surprise.
Thank you so much. Thank you.
Happy birthday दिदी रे। Thank you, thank you so much, thank you ज्वाइँ साहब।
It's okay, thank you. यस्तो बिग सरप्राइज पाउँछु भन्ने म सोचेको पनि थिएन। आम्मामामामा,
यहाँ के यस्तो खोइ के यस्तो तल के काट्यो?
thank you, thank you,
म त लास्टमा देखेको छु।
A thank you मेरो बहिनी।
ह्याप्पी बर्थडे दिदी।
आइ के यसो
यस्तो खतरा सरप्राइज, आम्मा, म सोचेको थिएन। यस्तो भर्खरै म त बजार गएर आएको, त्यत्तिकै बसिरहेको थिएँ झुर परेर। कपडा यी कस्तो छ फेसन,
अब स्टार्ट।
ओए लाइटर छैन?
मेरो फेसन। आऊ बस है, thank you.
छ त लाइटर, मैले पकाएर दिएँ त। ए
के होला?
साँच्चै हो, ज्वाइँले तिमीहरूले भनेर होला के नि?
लाइटर उ यहाँ छ, पूजा गर्नुपर्छ। मलाई फोन गरेर केक लग्दै दिदीलाई भनेर भन्नु।
अरे आफै भन्नुभयो हो।
ज्वाइँको surprise हो यो।
I thank you. अब ज्वाइँलाई नि फेरि खतरा सरप्राइज हुन्छ ज्वाइँको बर्थडेमा। उतै विदेशमा पनि भइहाल्छ, के थाहा।
स्पेसल भनेपछि जहाँ पनि हुनसक्छ भिनाजु।
Happy birthday
Happy birthday to you.
Happy birthday,
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
happy
ठक्क।
धेरै ठुलो सरप्राइज दिन सकेन, जे
जे छ त्यहीमा है।
मेरो लागि त कति खतरा ठुलो गरिदिए यसका।
छ त्यहीमा खुसी हुने।
बनिरहेको थियो होला।
केक, फर्स्ट केक अब हुँदैछ है।
मुखमा यस्तै हाँसो भइराखोस्, यस्तै ट्राभलिङ गर्दै हिँडेस्, सरकारी जागिर खाएस्।
खुवाइदिनु।
अनि आएको म
छोरी आइएछिन् नि।
देखो।
खाने खाने खाने।
भलममा देखिनुहुन्छ के? भलममा देखिनुहुन्छ के?
सही हो।
कटाइछ है, कटाइछ है।
काटेसै काटेसै भनेको झन्
काटेसै काटेसै भनिहाल्दैछ दिदी त।
यो भएन।
म तपाईँलाई खुवाइदिन्छु पहिला।
ल ए यहाँ पकाएर खुवाइदिनु। छोरा मात्रै म त केक वाक
हेर्नु न।
दाँत भाँच्ला के?
ल ल
दाँत भाँचेला।
नगर न यार।
खै अलार्म बनाइदिउँ न।
है
अलार्म के? यी।
नगर के कान्छी
के हुन्न के कस्तो आज भोलि लगाइदिन्छ र।
फोटो राम्रो आउन के,
हाई भुलको लगाइदिने हो र।
नगर तिमीलाई लगाइदिनुलाई नि मनपर्छ।
यस्तो बर्थडे कल मारिरहेछन् कोहीले हामीलाई।
भयो के मनमा लगाइदिनु। ह्याप्पी बर्थडे दिदी, नमस्ते।
ल के भन्न के अहिले म पनि बर्थडे भइहाल्छ यसलाई
चिनिआएको त के हुन्न आन्टी भने नि।
हाम्रो जान्थ्यो।
चोरले पहिले खुट्टा उचाल्छ क्या त्यसरी।
म पहिला निकाल्छु त।
त्यस्तो जसो नगर के। कस्तो गराइदिने हो त मलाई भिडियो पनि बनाउनु जान्दैन। ए टोपी फाल्नु न टोपी, कस्तो कोबड्डो जस्तो देखिनु भयो। ए टोपी फाल्नु न टोपी, कस्तो कोबड्डो जस्तो देखिनु भयो। के भन्नुभयो?
कसो अनि खानु बरु आधी खानुला के भयो त?
यहाँ त अब के गर्नुहुन्छ म थाहा भन्न।
के गर्नुहुन्छ दिदीले बिजी हुनुहुन्छ र? मलाई नि चिसोमा
भदौ महिना हो कि दादा?
भदौ महिना त माथि बर्खा होइन त्यो।
भदौमा चिसो हुन्छ।
यहाँ त गर्मी हुन्छ त्यतिखेर त।
ओ दिदी यसको इटी सुन्ने जस्तो देखेर
मेरो यति बोलिदिन्छु।
कपाल नुहाने भयो आस्था।
यो भक्तिको के
हे भगवान्,
बिचरी
आँखामा पुछ और त राखी हुन्छ।
बिचरी प्यारी पुप्पा दिदी।
ल फोटो सेसन पनि सक्यो हाम्रो। अब चाहिँ हामी केक सेक खाएर अब एकछिनमा के खान्छौँ त्यो पनि देखाउँछु है त साथीहरू।
किन खाइ सोचेर अझ
कसो मेरो बहिनीहरू
बन्नै रेडी छ।
बन्न रेडी छ।
सबजना मेरो बहिनीहरू बिग सरप्राइज दिए, त्यसको लागि धेरै धेरै धन्यवाद है।
welcome.
विशेष त मेरो प्यारो जोय साहबले।
खै केक टोक्दैन उसले।
के छ यहाँ के छ भन्ने कुरा?
त्यसमा अमूल्य चिज छ।
कसको
कान्छी र सुनिताको तर्फबाट।
कान्छी सुन्ताको हो? Thank you so much.
A यो फेरि यो झरना र मेरो तर्फबाट।
कान्छी र सुन्ताको gift.
यहाँ त आयो।
Oh my god, birthday भनेको यस्तो हो कि म त एक्सपेक्ट नै गरेको थिएन, कसम
अहिले के हुने हो? थाहा छैन।
कसम म त एक्सपेक्ट नै गरेको थिएन। के गिफ्ट ल्याएको छु सुन्ता र कान्छीको?
गिफ्ट ओपन हुँदैछ दिदी।
लास्टमा भित्र बा प्लास्टिक हुने हो दिदी। थाहा छैन है।
हावाले भेट्यो।
के हो दिदी, देखाउनु न दिदी, के हो के हो?
के हुन्न के
यो के हो भित्र कुराहरू।
डिनर।
Thank you, यति पनि thank you. लाउँछ नि के? कसले लाउँदैन र यो?
इम्पोर्टेन्ट, सबभन्दा इम्पोर्टेन्ट चिज त्यही हो।
लाउँछ नि। अन इम्पोर्टेन्ट चिज हो। Thank you so much मेरो प्यारी बहिनीहरू, धेरै धेरै माया। खै अब एक न हक। Thank you. अरू मनिराको के आएको छ है, हेरौँ।
पुषा दिदी, are you excited? के होला भन्ने लाग्छ छैन?
के होला के होला मलाई थाहै छैन।
अलिअलि गेस गर्नु न।
Thank you.
के के छ देखाउनु न।
लेडिजको यो के हो? नेल पोलिस, काँटा, त्यसपछि ओ
कति नेसोल हो तपाईँको?
खै देखाउँ त, इयरिङ होला।
कस्तो राम्रो टप, रिङ। के हो बड्डा?
पर्फिनहरू
चिन्नु सक्ने बड्डा Free from alcohol perfume.
के हो त्यो?
Perfume, thank you.
मैले भनेको गिफ्ट बहिनी अब
Welcome.
ओ सुनको सिक्री कति तोलाको यो?
यो एक तोलाको हो दिदी।
आ कति राम्रो।
खै तोला त पुगेको छैन क्या, कोही त आनाको छ त।
ए बब्बाले म लाउँछु है, एकछिनमा देखाउँछु।
कतिजना हुन्छ
त्यो पनि लाएर सुँघाउँछु भन्नु।
यहाँ केक काट्ने कार्यक्रम गर।
कस्तो मिठो बास्ना हो। को हो यो चुज गर्ने झरू?
खै म सुन्छु, हामी दुइटै अब।
We are both होइन दिदी?
Thank you, thank you so much.
बोथ हो।
यो म एकछिन अलि पछि लाउँछु ल। कस्तो राम्रो भन्दा कहाँ
तपाईँलाई मनपर्छ भनेर
होइन, त्यहाँ फोटो खिचिरहन्थ्यो उताबाट।
पाइयो यस्तो खतरा। आज म
दिदीको चोइस कस्तो छ भन्ने बहिनीलाई थाहा छ त।
बिना सिक्री त्यत्तिकै घाँटी खाली गराएर हिँडेँ दिनभरि।
त्यो देखाउनलाई हो क्या दिदी? खाली भएको छ मेरो।
गिफ्ट पाउँछु कि भनेर नि हो मेन कुरा।
गएँ है म बाहिर।
Very very thank you so much मेरो बहिनीहरूको यो यति धेरै मायाले म जिन्दगीभरि बिर्सिने छैन।
ल दिदी तँलाई।
त्यही हो होइन साथीहरू।
अनि के हामीलाई चाहिँ हग नदिने?
अनि
हक नदिने रे,
अनि के हामीलाई चाहिँ हग नदिने?
हक नदिने रे।
हामीलाई चाहिँ हग नदिने?
तिमीहरूलाई अलिक स्पेसल खालको हक हुन्छ एकछिन वेट गर न, ढिलो आउँछ कडा आउँछ।
ए
मेरो प्यारी गोरी बहिनी, thank you. अनि यतिसम्म साथ दिनुभयो मेरो प्यारी प्यारी बहिनीहरू। सोचेकै थिएन यस्तो खतरा अनएक्सपेक्टेडवाला सरप्राइज पाएँ। यो नै मेरो लागि सबभन्दा ठुलो कुरा हो। म त केही सोचे पनि थिएन, यत्तिकै बसिरहेको थिएँ। अब के गर्नु, यस्तो खतरा सरप्राइज पाइसकेपछि केक सेक खाने कार्यक्रम सक्यो भनौँ।
ह्याप्पी बर्थडे सक्यो नि सान्वी?
अब एकछिनमा फेरि के के रमाइलो हुन्छ त्यो पनि देखाउँछु है त साथीहरू। मेरो बहिनी र भाइ चाहिँ आइसके खानेकुरा लिएर। हामी यसरी बस्दैछौँ दिदी बहिनी।
हामी चाहिँ वेटिङमा बसिरहेछौँ।
खानेकुराहरू आइसक्यो, टक्क यहाँ बसिरहन् सबजना।
बाइकबाट आयो घर।
अब हामी एकछिनमा खान्छौँ अनि सुत्छौँ पनि।
भएन,
म कस्तो देखिरहेको छु, राम्रो देखाएको छु होला नि। अहिले त ठाउँमा आइसक्यो, केक सेक सबै क्लियर कट भइसक्यो, दुईवटा स्याम्पू युज भयो।
फेरि यहाँ पनि छ नि फेरि। अस्ति हेर्दा मैले टाउकोमा खोज्दैन।
Hello, good morning everyone, this is the next day. आज चाहिँ नेक्स्ट डे भइसक्यो। मेरो बहिनी र म चाहिँ कहाँ जाँदैछौँ? बसपार्क जाँदैछौँ। हिजो चाहिँ अब बर्थडे भ्लग कस्तो भयो भन्दाखेरि अब राति खाना खाइयो, बर्थडे सर्डे मनाइयो, अलि रमाइलो भयो, त्यत्तिकै सुतिहाल्यौँ। अलि राति नै भएको थियो, राति पनि के भिडियो बनाउनु भनेर अब जन्मदिन विशेषको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। साथीहरू सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै मेरो भिडियोलाई के कस्तो लाग्छ त्यस्तै खालको सल्लाह सुझाव दिनुहोला। र अहिले भने मेरो भिडियो यति नै हुनेछ। हस्त नमस्ते, बाई बाई, टेक केयर सबैजनालाई।